Flash light off गरिदिनु होला। Presentation of the starting players, starting libero and coach. Team A, Tribhuvan Army Club. Number 2, Durga Bahadur Khadka. Number 6, Dhana Bahadur Bhatta, captain. Number 9, Hari Hajur Thapa. Number 10, Saran Samari Chhetri. Number 11, Sunil Bohara. Number 15, Arjun Nepali. Number 13, Jit Bahadur Sarki, libero. Coach, Mr. Lok Bahadur Bura. Team B, Tip Top Help Nepal Sports Club. Number 3, Chiranjeevi Khadka, captain. Number 4, Nar Bahadur Sunar. Number 7, Mubasar Raja. Number 9, Fakar Uddin. Number 13, Mohammad Qasim Nabi. Number 14, Manish Manandhar. Number 18, Santosh Rai, libero. Coach, Mr. Utsab Khadka. Thank you.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ। राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वर स्थित यस कभर हलमा चलिरहेको छ NBA Women's and Men's Volleyball Championship 2025 and 26। आज अन्तिम दिन, अन्तिम खेल, फाइनल ग्रान्ड फिनाले। महिलातर्फको विजेता बनिसकेको छ Tiptop New Diamond Youth Sports Academy Kathmandu. 4 वर्षपछि त्यो उपाधि जित्न सफल भएको छ। 2078मा च्याम्पियन बनेको थियो एपिएफलाई हराएर र त्यसपछि भने पहिलो पटक 4 वर्षको अन्तरालमा हामीले महिलातर्फको च्याम्पियन पाएका छौँ New Diamond Youth Sports Club काठमाडौँलाई। र मेन्सतर्फको पनि विजेता को बन्नेछ त्यसको टुङ्गो लाग्दैछ र प्रतिस्पर्धामा छन् टिपटप हेल्प नेपाल र त्रिभुवन आर्मी क्लब। विभागीय टोली 2078 सालको त्यो याद आउँछ मलाई, जहाँ 3-1ले हराउँदै च्याम्पियन बनेको थियो आर्मी। त्यो समय टिपटप हेल्प नेपाललाई पराजित गरेर फाइनलमा र त्यसपछि भने लगातार आर्मीलाई हराउँदै जितिरहेको छ उपाधि टिपटप हेल्प नेपालले फाइनलमा। धनबहादुर भट्ट छेत्री कप्तान देखेका छौँ हामीले। आज ठुलो आशा, ठुलो भरोसाको साथमा आर्मीले सुरुवात गरेको छ फाइनलको पहिलो सेटको पहिलो र्याली। त्रिभुवन आर्मी क्लब पहिलो अङ्क जोड्न चाहन्छन्। यहाँ सुनिल बोहरा, उत्कृष्ट डिफेन्स लिबेरो सन्तोष राईबाट र त्यस पश्चात भने खाता खोल्न सफल defending champion Tiptop Help Nepal सुरुवात गरेको छ यस सेटलाई। आजको फाइनल खेलका इन्टरनेसनल रेफ्री विकास गुरुङ अफिसिएट गरिरहेका छन् र फखरुद्दिन उनी नै रहनेछन् त्यो निर्णायक खेलाडी के टिपटप हेल्प नेपालको निमित्त। कप्तान चिरण खड्का, सर्भिस उनको, हरिहजुर सुनिल, खाता खोलेको छ त्रिभुवन आर्मीले पनि। फाइनलको सुरुवात दुवै टिमले गरिसकेका छन् अङ्क जोड्दै र के 4 वर्षपछि त्यो कहानी मेन्स भलिबलमा पनि दोहोरिएला? न्यू डायमन्डले त त्यो गरेर देखाइसकेको छ 4 वर्ष पश्चात च्याम्पियन बनेर। के 4 वर्ष पश्चात त्रिभुवन आर्मी च्याम्पियन बन्न सक्छ एनबिए च्याम्पियनसिपको? फखरुद्दिन, यसपटक उनको प्लेसमेन्ट राइट छ। पाकिस्तानबाट आएका फखरुद्दिन अत्यन्तै उत्कृष्ट प्रदर्शन गरिरहेका छन् यस प्रतियोगितामा र त्रिभुवन आर्मीलाई सहज त हुने छैन। जुन प्रकारले मुबासर राजा खेल्छन्, जस्तो प्रकारको सेटर कासिफ छन् र जस्ता स्पाइकर छन्। यहाँ पनि शरण सामरी छेत्री अर्को एकजना प्रतिभावान खेलाडी यस प्रतियोगितामा जसले आफ्नो शानदार उपस्थिति जनाइरहेका छन्। उत्कृष्ट उत्कृष्ट गइरहेको छ उनको लागि पनि। हिजो त्यो पाँचौँ सेटमा जब पुगेको थियो सेमी फाइनलमा, त्यो दुईवटा स्पाइक उनको मेरो आँखामा अझै पनि नाचिरहेको छ। कमेन्ट्री बक्समा म हेमराज हमाल रहेको छु एमएसएम भिडियो लाइभमा र मेरो साथमा हुनुहुन्छ पानामिका राई र भूपेश उपाध्याय। स्वागत छ दुवैजनालाई। फखरुद्दिनले पनि यहाँ तपाईँहरूलाई उनले पनि स्वागत गरेका छन्।
धन्यवाद।
धन्यवाद हेम।
आजको खेल निकै महत्त्वपूर्ण खेल, एउटा इतिहास रचिसकेको छ, त्यो इतिहासलाई दोहोऱ्याएको छ न्यू डायमन्डले र अर्को इतिहास दोहोऱ्याउने बाटोमा छ यहाँ त्रिभुवन आर्मी क्लब। 2078 सालपछि उपाधिको त्यो खडेरीलाई तोड्ने योजनामा हुनेछ आजको खेलमा, तर त्यति सहज भने हुने छैन यो टोलीलाई।
र त्यो दिन, त्यो फाइनल मलाई अझ याद छ, मेरो पहिलो एनबिएको कमेन्ट्री थियो त्यो। बाहिर बसेको थिएँ, हजारौँको भिड, मानबहादुर श्रेष्ठ र तनबहादुर भट्टले त्यो दिन जुन स्तरको प्रदर्शन गरेका थिए, दुर्गाबहादुर खड्काले जसरी खेले, लिबेरो ईश्वर थापा, क्या थियो त्यो टिम, राजेन्द्र विष्ट, दिलबहादुर सुनार। अब ट्रान्जिसनल फेजमा छ, 4 वर्ष पश्चात यो टिम फरक स्वरूपमा छ। एकमात्र खेलाडी रहेका छन् अहिलेसम्म त्यो जेनेरेसनका डिबी भट्ट र हरि हजुर, दुईजना खेलाडी छन् भनौँ अझ। दुर्गाबहादुर खड्का पनि पछि जोइन गरे, हरि अधिकारी अहिले छैनन्, मानबहादुर, दिलबहादुर, राजेन्द्र सबै अस्ट्रेलिया हिँडिसके, ईश्वर पनि अब त उनी पनि गइसके। तर यो आर्मी मैले हिजो भनेको थिएँ सम्पूर्ण हिसाबले तयार छ। टिपीको सर्ट रहेको छ यसपटक भने क्याप्टेनबाट, प्लेयर अफ the match बनेका थिए सेमी फाइनलमा। हिजो सर्भिसमा गल्ती देखेका थियौँ टिपीको, तर स्पाइकमा पनि भित्र बाहिर वाइड अट्याकमा जताततै टिपी भट्टले नै शानदार प्रदर्शन गरे हिजो। उपाधि भिडन्त हो यो, कसले उपाधि चुक्नेछ? त्रिभुवन आर्मी या पाकिस्तानी खेलाडी सम्मिलित टिपटप हेल्प नेपाल। राम्रो डिफेन्स गरेका छन् यहाँ ब्याककोर्टमा पनि शरणले। अगाडि छन् सुनिल, रोकेको छ, रोकेको छ, आउनेछन् फखरुद्दिन। ओ जित बहादुरको उत्कृष्ट उत्कृष्ट पुनरागमन, किनकि पहिले प्रेमबहादुर राणाले खेलिरहेका थिए। मुबासर राजा किङ स्पाइक उनीबाट।
त्यो सायद एकदमै राम्रो कटिङको कारणले नै त्यो बल त्यो ब्लकलाई छेडेर त्यहाँ पुग्नु त्यो गयो भनौँ न, एकदमै पावरफुल, त्यही माथि राम्रो कटिङ थियो।
देखिरहेका छौँ स्पोर्ट्स मिनिस्टर बब्लु गुप्ता, जितेन्द्र बहादुर चन्द एनबिए प्रेसिडेन्टसँग केही बलाकुसारी गर्दै, र मलाई लाग्छ कवडलकै हुनुपर्छ विषयवस्तु। यसपटक चुकेका छन्, यसपटक चुकेका छन् नमजाले, र उनलाई पनि राम्रो लागिरहेको छैन किनकि डिबी हुन् उनी।
एकदम राम्रो डजिङ भएको थियो यो टाइममा, किनभने ब्लकरहरू सबै झुकेर उताको ओपन स्पाइकर या क्विकलाई रेडी भइराख्नु भएको थियो, फ्री थियो त्यो बल।
कसिफ नबिद आउनेछन् यहाँ टिमका लागि र सुनिललाई रोकिदिएको छ। अब के हुनेछ? यो टिमको महत्त्वपूर्ण खेलाडीलाई रोकिसकेको छ यहाँ टिमले।
Time out by TSC.
Sunil यदि रोकिन्छन् भने निकै नै सहज हुनेछ यो टोलीलाई अगाडि बढ्नको लागि। टिपटप हेल्प नेपाललाई एकदमै सहज हुनेछ यदि सुनिललाई रोक्न सक्नु पर्थ्यो, यो टिमले रोक्न सकिरहेको छैन।
र सुनिललाई मात्र होइन, डिबी रहेका छन्, हिजो पनि देखेका थियौँ, र शरण सामरी छेत्री अनसङ हिरो मान्छु म उनलाई यस जर्नीमा। अनामिका
एकदमै पावरफुल, इभन बाहिरको प्लेयरहरूले हानेको जत्तिकै लेभलको उहाँहरूले अट्याक गरिराख्नु भएको छ।
नभिद मोहम्मद सर्भिसमा डिबीले मुस्किलले बसाएका छन्। आउनेछन् शरण ब्लक मनिष मानन्धर।
यङ ट्यालेन्ट मनिष मानन्धर पटक रोकिदिएका छन् शरण सामरी छेत्रीलाई। फखरुद्दिन आउनेछन् सर्भिसमा टोलीका लागि। अर्जुन नेपाली किपअप गर्न खोज्दै थिए त्यहाँ, सफल हुने हुने छैनन् यहाँ, सफल हुनेछन् मुबासर राजा हुनेछन् यहाँ सफल।
र यहाँ पनि अलिकति निराशाजनक नै रह्यो अर्जुन नेपालीबाट। त्यो पिकअप सर्टको लागि जुन गयो नि, हात पनि कन्ट्याक्ट पनि भइसकेको थियो अनामिका, यस्तो होइन कि पाएका थिएनन्, तर अझै मलाई लाग्छ त्यो जुन माथिबाट प्रेस डाउन गर्दाखेरिको जुन शक्ति आवश्यक थियो उनलाई, उनको अझ हाइट यति माथि चाहिँ एडभान्टेज लिनु पर्थ्यो जस्तो लाग्यो।
कोही बेला त्यस्तै हो, अब पाममा लाग्दाखेरि त्यो बल त्यही तरिकाले दाबिएर पावरसँग जान्छ, कुनै कुनै टाइममा अब मिस भएर औँलामा लाग्ने होइन, त्यो टाइपको हुन्छ। सायद अहिले त्यस्तै भएको थियो जस्तो लाग्यो मलाई, फुल पाममा लागेको थिएन।
र त्यस कारणले गर्दा नै अङ्क प्राप्त गर्यो। त्यहाँ यदि फिनिस गर्थ्यो भने उनले आर्मी अङ्क अग्रतामा हुन सक्थ्यो, या भनौँ त्यो अङ्क पाएको हुन्थ्यो उसले, 10 अङ्कमा पुगेको हुनुपर्थ्यो। तर त्यहाँ सन्तोषको पनि धेरै राम्रो तारिफ योग्य टाइप थियो लिबेरोबाट। र नेपालका फुटबलरहरू देखिरहेका छौँ, नवयुग श्रेष्ठ, जिलिस्पी कार्की, विकेश कुथु।
अब भने थर्ड लाइनबाट फेरि पनि सन्तोष, वाह सन्तोष वाह। औ फखरुद्दिन चुकेका छन् यसपटक।
स्पाइकिङ त वाह थियो नै होइन, रिसिभ डिफेन्स झन् एकदम स्ट्रङ देखेँ मैले यहाँ। त्यति राम्रो प्रदर्शन उहाँको मैले सुनेको मात्र थिएँ योभन्दा अघिकोमा बेस्ट लिबेरो हुनुभएको थियो भनेर। आज उहाँको गेमहरू यो टुर्नामेन्टमा मैले देखिरहेको छु, एकदम इम्प्रेसिभ, he deserve that जस्तो लाग्यो मलाई।
छोटो समयमा पनामिका सन्तोष राई, उनको बारेमा थोरै कुरा गर्न चाहनेछु। यहाँ पनि चुकेका त छन्, मुबासर राजा पनि बाहिर दिन पुग्यो त्यो बल। म एकपटक ताप्लेजुङ गएँ पूर्वमा, लोकल लेभलको प्रतियोगिता रहेको थियो, त्यहाँ पनि एउटा शङ्खुवा सभाको सभा पोखरी भन्ने टिमबाट उनी खेल्न आए। विकास गुरुङ, इन्टरनेसनल रेफ्री विकास गुरुङ पनि हुनुहुन्थ्यो मसँग। हामीले जब पहिलो पटक देख्यौँ सन्तोषलाई, सिधा त्यो I catching performance हुन्छ नि, उनको डिसिजन मेकिङ, उनको त्यो अप्रोचदेखि लिएर यहाँ पनि अङ्क छ आर्मीलाई नै, नेट टच हुन पुग्यो। हरेक कुराले म्याच्युरिटी, हामीले त्यो प्रकारको लिबेरोलाई धेरै कम देखिरहेका थियौँ त्यो समयमा। अनि इन्टरनेसनल रेफ्रीज्यूसँग मैले कुराकानी गरेँ, विकास दाइ के गर्न सकिन्छ, तर पनि पूर्वमा उनी यति लोकप्रिय थिए कि कोसीको सेटमै पनि धेरै राम्रो खेलिरहेका थिए उनले। त्यसपछि हामी आयौँ, चर्चा परिचर्चा हामीले गऱ्यौँ आफ्नो ठाउँबाट गर्न सक्ने, र टिपटप हेल्प नेपालले उनलाई एनबिए लिगको लागि पनि अनुबन्ध गर्यो। लिगको लागि जुन पोखरामा सम्पन्न भएको थियो। डेब्यू प्रतियोगितामा एकाएक ठुलो एनबिएको लेभलमा आए। त्यो स्तरबाट हुन त कोसीको सेटमा खेल्ने खेलाडी, तर एनबिएको डेब्यू भनेको फरक हुन्छ। हेर्नुहोस्, डेब्यूमै आफ्नो टिमलाई च्याम्पियन पनि बनाए, बेस्ट लिबेरो पनि भए। यहाँ पनि क्विक टफ, राम्रो डिसिसन, अनुभवको फाइदा उठाउँदै हरिहजुर थापा क्याप्टेन नेसनल टिमका हुनुहुने र यसपटक पनि उनको डिसिसन मेकिङमा एकदमै स्पार्क थियो। त्यसपछि काभा क्लब च्याम्पियनसिप खेल्न New Diamond Help Nepal, Tiptop Help Nepal champion बनेर गयो मालदिप्स, त्यहाँ पनि खेल्यो उनले, त्यहाँ पनि राम्रो गरेर त्यसपछि त लगत्तै नेसनल टिममा पनि डेब्यू। हेर्नुहोस्, एक वर्षको अन्तरालमा भन्दैछु म यो सबै, एक वर्ष भएको छैन म ताप्लेजुङ गएको। र एउटा राम्रो लिबेरोको पहिचान, विनोद चन्दलाई समेत रिप्लेस गरेर सेटमा खेलेका थिए उनले, जुन विनोद चन्द नेपालको नम्बर 1 लिबेरो हामी भन्छौँ उनलाई, उत्कृष्ट मध्येका एक नेपाली लिबेरोहरूको कुरा गर्ने हो भने। र सन्तोषसँग त्यो प्रकारको क्यालिबर, त्यो ट्यालेन्ट थियो, ट्यालेन्ट त हेर्नुहोस् अर्जुन नेपालीसँग छ, 6'7 हाइट, यो उत्कृष्ट उत्कृष्ट क्विक स्पाइक, सनसनी मचाएका छन्। कसलाई मौका थियो यहाँ, जो जान्थ्यो मलाई लाग्छ जमिनमा सुत्यो।
त्यो किसिमको पावर जेनेरेट गरेर हानिरहेका थिए अर्जुन नेपालीले, कन्टिन्यू गर्न सकिरहेको छैन र यहाँ पुनः रोकिनेछ टिपटप हेल्प नेपाल। जुनसुकै क्षेत्रबाट बलियो भइरहेको छ। अब
डेड ब्लक गरिदिएका छन् दुर्गा बहादुर खड्काले र दुर्गा अर्को एकजना स्ट्यान्ड आउट पर्फर्मर आर्मीको लागि यो सिजन एनबिए च्याम्पियनसिपमा। What a performance, what a tournament he is having भन्छु म त। मुबासरलाई पनि रोक्न त रोकेका हुन्, तर राम्रो चेकआउट,
त्यो पावरले नै चेकआउट हुनु पुग्यो, त्यस्तो पावर हान्नु भएको थियो।
एक्ज्याक्टली मुबासर राजाको यो स्पाइक अब भने त्यो जुन प्रेसर रहेको थियो त्यसलाई कम गरेका छन् उनले। आर्मी आइसकेको थियो, के गर्नेछन् यहाँ पुगेको थिएन, तर पनि सुनिललाई सेटअप र सुनिल बहरा। त्रिभुवन आर्मीमा तपाईँ कसको प्रदर्शन यसचोटि कमजोर भन्नुहुनेछ? एक से एक खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् सेटका सबै खेलाडीले।
हरेक पोजिसनको हरेक प्लेयर स्ट्रङ हुनुहुन्छ कि यो टिममा जस्तो लाग्छ मलाई।
त्यो हो र फखरुद्दिन रुपेश उनी नै हुन्, उनी नै हुन्। यदि आर्मीको 4 वर्ष पश्चात त्यो उपाधिको सपना एनबिए च्याम्पियनसिपको त्यहाँ कोही बाधक छन् भने उनी नै हुन् यस वर्ष पनि।
आजको खेलमा सुरुवाती चरणबाट मुबासर राजालाई रोक्न सकिरहेको छ, तर फखरुद्दिनलाई भने रोक्न सकिरहेको छैन त्रिभुवन आर्मी क्लबले। यहाँ आउनेछन्, यहाँ अब सुनिललाई पनि रोक्नेछ यो टोलीले।
क्या ब्लक थियो यो, monsters block, Single block, त्यो पनि डेड ब्लक।
Single block.
नरबहादुर सुनार क्या योगदान दिए उनले। चिरञ्जीवी खड्का अनुशासित खेलाडी अत्यन्तै। अब भने आउटसाइड जोनमा छन् सुनिल। यसपटक मलाई लाग्छ अझै उनको आर्क त्यति राम्रो थिएन, तर पनि प्रहार गरे।
तर पनि प्रहार गरे उहाँ अपोनेन्ट टिमको चाहिँ डिफेन्समा अलिकति विकनेस भयो जुन हात राख्ने तरिकामा।
अनि क्लियर पोजिसनमा रहेन त्यो हात ब्लकर्सको। सुनिल बोहराका सर्भिस यो सन्तोष क्या इजिली पुर्याइदिन्छन्। आहा, पहिला त म रिसिभबाट नै तारिफ गर्न चाहन्छु। सन्तोषले त्यति लो आएको बललाई डिग गरेर कति मजाले कासिफलाई पुर्याइदिए।
त्यो स्टेपिङ जुन मैले त्यो सोल्डर्सको पनि एकदम राम्रो जोइनिङ हुनुपर्छ हातको भनेको त्यो एभ्रिथिङ छ क्या उहाँमा।
लिब्रोमा दुर्गा मुबासरलाई भनेका छन् यहाँ फखरुद्दिनलाई, तर कन्फ्युजनमा पारिदिएका थिए। यहाँ पनि अङ्क लियो, एन्टेना हल्लिरहेको छ, चेकआउट।
निकै नै सहज अवस्था अब त्रिभुवन आर्मी क्लबलाई यो खेलमा जबरजस्ती आउट गराए, चेकआउट गराए अहिले।
त्यो फखरुद्दिनको ट्यालेन्ट हो, त्यो कला कौशलता हो पाकिस्तानी खेलाडीको। नरबहादुरको सर्भिस रहेको छ यहाँ, सुनिलले गाह्रो गरेर त्यो लिएका छन्। आउनेछन् शरण, तर के अझै समय छ यो सेटमा, फाइनल खेलको पहिलो सेट।
त्यसको लागि लगातार अङ्क ल्याउनु पर्ने हुन्छ यो टोलीले।
भर्खर चाहिँ स्टार्टिङ हुँदैछ गेमहरू होइन, कतिखेर के हुन्छ थाहै हुँदैन। अब 18-21 त्यत्रो डिफ्रेन्स पनि छैन।
ए र यसपटक भने फेरि पनि क्विक स्पाइक दुर्गा बहादुर खड्का। दुर्गा बहादुर खड्कालाई हेरेर अर्जुन थिए यहाँ त, ओ माफ गर्नु होला, अर्जुन रहेछन्, मैले पनि मिस गरेँ किनकि मेरो स्क्रिनमा आँखा थिएन खास त्यति बेला। पानामिकाले के भनिरहनु भएको थियो यो टाइम आउटमा अझ हामी डिस्कसन गर्नेछौँ त्यो कुराको। टेक्निकल्ली के रङ भइरहेको छ त्रिभुवन आर्मीमा पानामिका?
म त त्यति साह्रो त्यस्तो रङ त देखिरहेको छुइनँ होइन। त्यही हो, अट्याकिङमा हिजो अस्तिको जस्तो त्यति धेरैहरू स्कोर आइरहेको छैन जस्तो लाग्छ, किनभने ब्लक भइरहेको छ आज प्रायः जस्तो बलहरू। टिपटप हेल्थ नेपालको स्ट्रङ ब्लकिङ थियो त्यहाँनिर। अर्को भनेको एभ्रिथिङ वेल। अब अरू अरू त्यो जुन मनिष के भन्नुभयो उहाँको नाम, सरी,
मनिष मानन्धर,
बराल, सुनिल बराल,
सुनिल बोहरा,
सुनिल बोहरा
बोहरा समथिङ, उहाँको जुन अट्याकिङ हिजो अस्तिको थियो कन्टिन्युसली स्कोरिङ थियो नि त, आज अलि त्यो देखिरहेको छुइनँ मैले।
फखरुद्दिनको भने देख्नेछौँ, उनको त आज पनि देख्नेछौँ हामी। पाकिस्तानको नेभी टिमका खेलाडी हुन् उनी। हाइट हेर्नुहोस्, उनको स्ट्रेन्थ हेर्नुहोस्, त्यो सोल्डरमा पावर हेर्नुहोस्, बलशाली खेलाडी शरण, बलशाली खेलाडीलाई नै ढाल्न पुगे शरण सामरी छेत्री।
निकै नै पावरफुल थियो स्पाइक, कुनै मौका रहेन त्यहाँ फखरुद्दिनलाई। ट्राई पनि गरेका थिए तर त्यो पावर नै यति राम्रो जेनेरेट भएको थियो। शरणले गर्नेछन् सर्भिस यहाँ। यो पटक हेर्नुहोस्, पावर सप्लाई गरेका छन्, रिटर्न गरेका छन् त्यो पावरलाई। तपाईँकै कोर्टमा दिन्छु त्यो पावर, लैजानुहोस् भनेका छन्, फर्काइदिएका छन् यो पटक। वाह, यो किसिमको पावर हामी यही कुरा गर्दैछौँ।
पावर मात्रै होइन त्यो त फायर पावर। के हुनेछ? नेट टच हुन पुगेको छ सम्भवतः, पक्कै पनि अर्जुन हुत्तिएर आएका थिए। सिटी अट्याक,
नेट टच भन्दा पनि लाइन क्रस भएको जस्तो छ तल।
ओ लाइन क्रस,
हजुर,
पक्कै पनि अङ्क पनि गुमेको छ सेट पोइन्टको लागि। फाइनलको पहिलो सेटको जित्न चाहन्छ टिपटप हेल्प नेपाल। कसिफ फखरुद्दिन भइरहेको छ अहिले पनि उनको सट।
निकै नै सहज भइरहेको छ अब भने त्रिभुवन आर्मी क्लबलाई यहाँबाट आफूलाई कमब्याक गर्दै यो खेलमा, यो पहिलो सेटमा कमब्याक गर्न निकै गाह्रो हुनेछ। एकदमै राम्रो खेलिरहेका छन् टिपटप हेल्प नेपालले।
हरिहजुर थापा रेस्ट गर्नेछन्, राजेन्द्र धामी आएका छन् अब, सुनिल बोहरा पनि अभिषेक थापाले रिप्लेस गर्नेछन् सेटा। डिबी सेट पोइन्टको लागि यो स्पाइक मुबसर राजा वाटु किङ स्पाइक सहित अन्त्य गरे।
किङ स्पाइक अनि उताबाट झन् डिफेन्स कति राम्रो हो क्या। म त त्यसमा मात्र आँखा गइरहेको छ आज स्पाइकिङमा भन्दा नि उहाँको रिसिभ एकदम राम्रो, ठ्याक्क सेटरलाई।
सन्तोष राईको यस कारणले गर्दा मैले जुन अघि त्यो कहानी भने, कहानी त होइन, त्यो जुन उनको ब्याकग्राउन्ड भने, त्यसपछि पनि उनले पछाडि फर्केर हेर्नु परेको छैन। र टिपटप हेल्प नेपालको क्याप्टेन दीपक थापा जुन उनी नम्बर 1 लिबेरो थिए त्यसभन्दा अगाडि नेपालमा, यदि भनौँ एनबिएमा चाहिँ, किनकि उनले नेपालको नेसनल टिममा त खेल्दैनन्, आर्मी हुन्, विदेशी आर्मी हुन् उनी, भारतीय सेनामा कार्यरत छन्, तर उनी टिममा छन् योचोटि, तर सन्तोषले चान्स पाइरहेका छन् भनेपछि हामीले बुझ्न सक्छौँ।
एकदमै राम्रो खेलाडी, तारिफ गर्नुपर्छ यस्तो खेलाडीहरूको, आवश्यक पनि छ यो किसिमको खेलाडीहरू। फाइनल छ आज, दर्शकहरूको घुइँचो यति छ।
ओभरअल अनामिका, समराइज कसरी गर्नुहुन्छ अहिलेसम्म?
समराइज अघि नै मैले भनिहालेँ, एट फर्स्ट मेरो चाहिँ आज स्पाइकिङ भन्दाखेरि पनि त्यो जुन बल डिफेन्स त्यो नै एकदम मलाई एकदम राम्रो लागेको छ। I am impressed by his defence होइन।
सन्तोष राईको?
हजुर।
हजुर।
अनि अर्को भनेको अट्याकिङमा त छँदैछ, उहाँ पाकिस्तानको प्लेयरहरूको एकदमै राम्रो होइन। अर्को भनेको ब्लकिङ आज टिपटप हेल्प नेपालको अलिक स्ट्रङ देखेँ मैले। आर्मीको टिमको स्पाइकिङहरू एकदम रोक्न सफल हुनुभएको छ होइन। आर्मीकोमा चाहिँ अलिकति डिफेन्सको कमजोरी देखेँ मैले, जुन चाहिँ लिब्रोको पनि अलिकति कतिवटा बलहरूमा होइन मिस गरिरहनु भएको छ। अनि अट्याकिङ फिल्डमा चाहिँ एकदमै हिजो सबैको राम्रै छ ओभरअलमा, तर हिजो अस्तिको जतिको त्यो अट्याकहरू चाहिँ मैले अलिक देखेको छुइनँ।
यो थियो समराइज फर्स्ट सेटको। हामी आउनेछौँ सेकेन्ड सेटमा।
सुरु भएको छ दोस्रो सेट। पहिलो सेटमा टिपटप हेल्प नेपालले एकदमै राम्रो जित निकालेको छ, त्यो मेन्टालिटी देखाएको छ, च्याम्पियनको एउटा मेन्टालिटी देखाएको छ यो टोलीले। दोस्रो सेटमा कमब्याक गर्ने चाहना हुनेछ त्रिभुवन आर्मी क्लबको, जसरी सेमी फाइनलमा खेलेको थियो रुकुम पश्चिमसँग, त्यो किसिमको मेन्टालिटी आवश्यक छ यो टिमलाई, त्यो किसिमको खेल आवश्यक छ। त्यसै अनुसारको प्रदर्शन गर्ने चाहना हुनेछ यो टोलीलाई। तयार छ त्रिभुवन आर्मी क्लब आजको खेलमा आफूलाई अब्बल साबित गर्न चाहन्छ, त्यो किसिमको मेन्टालिटी, त्यो किसिमको खेल पस्किन चाहन्छ, तर टिपटप हेल्प नेपालले त्यत्तिकै सहजै छोड्ने छैन।
अझै पनि मलाई लाग्छ टफ नै हुनेछ, किनकि फाइनल हो, डिपार्टमेन्टल च्याम्पियन मेन्टालिटीमा त आर्मी पनि खेल्छ र सेमी फाइनल जसरी खेलेको छ, तपाईँ सुनिलको कुरा गर्नुहोस्, शरणको कुरा गर्नुहोस्, हिजो जसरी खेलेका थिए आज सायद त्यति फ्लाइङ स्टार्ट भएन उनीहरूको लागि अनामिका, तर पनि मलाई लाग्छ अझै त्यो कन्फिडेन्स त त्यही छ, त्यो च्याम्पियन मेन्टालिटी त्रिभुवन आर्मीको, त्यो जर्सीमा जुन लगाएको डमरू र त्रिशूल छ त्यसको लागि खेलिरहेछन् उनीहरू त। त्यसले गर्दा मलाई आर्मीमा सधैँ भरोसा लाग्छ कि उनीहरू फाइट त दिनेछन्। अझै पनि सुरुवात पनि गरिसकेका छन् दुर्गाबहादुर खड्काले। पहिलो सेट गुमाउनुका बावजुद पनि आर्मी, मैले भने घातक छ यो टिम।
एकदमै राम्रो सेटिङ थियो अहिले हरि हजुरको, जुन त्यो क्विक फाल्नुपर्ने टाइपको बल रिसिभ नआए तापनि उहाँले उता गएर त्यो बललाई मिलाइदिनु भएको छ।
हरिजुर थापा सर्भिसमा हुनेछन् यहाँ। यो पटक हेल्प नेपाल धेरै लामो समयसम्म जान दिँदै छैन। यहाँ कप्तान आउनेछन् चिरञ्जीवी। टोली च्याम्पियन टोली देखाइँदैछ, यो शैली नै त्यही अनुसारको छ। चाहे एक दुई अङ्क पछाडि परोस् किन नपरोस्, तर कमब्याक गर्ने त्यो मेन्टालिटी, कमब्याक गर्ने त्यो सोच एकदमै राम्रो छ यो टोलीको।
सुनिल बोहरा छन् सर्भिसमा, सर्भिस एरर हुन पुगेको छ र हेरौँ International referee Vikas Gurung, celebrity referee, अझ एकदमै ह्यान्डसम। मलाई हाम्रो विकास त एकदमै ह्यान्डसम लाग्नुहुन्छ खास वास्तवमा। अझ पहिला त धेरै राम्रो, खतरनाक हुनुहुन्थ्यो अरे, किलर लुक्स मलाई भन्ने गर्छन् पुराना खेलाडीहरू। पनामिकाहरूले देख्नुभएको थियो होला सायद धेरै पहिला।
त्यति फेस त याद छैन, एकदम ब्लरी होइन, तर एकदम फिट हुनुहुन्थ्यो कि पहिल्यैबाट। यो ज्यान हुन्छ नि दाइको, जुन बनावट छ दाइको, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ कि पहिलेबाट फिट अनि राम्रो होइन, अनुहारमा त राम्रो। अझ पनि अहिले यत्रो ठुलो भइसक्यौँ नि त हामी त, अब एज त गइसक्यो र पनि is still young जस्तो के देखिने क्या।
Evergreen, एभरग्रिन विकास गुरुङ। डिबी रोकेको छ। हो, यही हो, हेर्नुहोस्, यही हो तपाईँलाई च्याम्पियन बनाउँछ त यस्तै कारणले। डिफेन्स हेर्नुहोस्, डिबीलाई दुई पटक, फकरुद्दिनलाई कसले रोक्ने? यही हो फरक। पनामिका तपाईँ भन्दै हुनुहुन्थ्यो फरक यही हो, हेर्नुहोस्। यदि फाइनलमा तपाईँलाई च्याम्पियन बनाउनको लागि केही एलिमेन्टहरू चाहिन्छ भने त्यो यही हो। डिबीको दुईवटा सर्ट जसरी रोके, एउटा फ्रन्ट कोर्टले, त्यसपछि ब्याक कोर्टमा सन्तोष राईले, तर फकरुद्दिनको एउटै सर्ट काफी, आर्मीले रोक्न सकेन। र हेर्नुहोस् डिबीबाट नै यो गल्ती भइरहेको छ, फम्बल।
यस्तै यस्तै स्मल स्मल मिस्टेक्सबाट पोइन्ट गएकै थाहा हुँदैन के। अब यो चाहिँ एउटा दुइटा मात्र हो जस्तो लाग्छ हामीलाई होइन, तर पोइन्ट चाहिँ बगिसकेको हुन्छ कि।
नरबहादुर सुनारको सर्भिस यो फेरि पनि यहाँ सुनिल पनि चुकेका थिए, खास कटाउनु मात्रै पर्नेछ। अर्को एउटा चान्स रिसेप्सन एररबाट, ओ कासिफलाई रोकेका छन् डिबीले, तर चान्स बल छ अझै। फकरुद्दिन त आरामसँग प्रेस डाउन गर्नेछन्। गेम प्ले त्रिभुवन आर्मीको थोरै फेड आउट भइरहेको देखेको छु मैले। यदि तपाईँ आर्मीको समर्थकहरू हुनुहुन्छ भने तपाईँहरूलाई निराश त बनाउँदिनँ, तर अलिकति थोरै तपाईँ चिन्तित त हुनुपर्छ, किनकि गल्ती भइरहेको छ, त्यो रिदम अफ देखिन्छ रिसिभिङमा अझ स्पेसल्ली।
धेरै छन् सुधारको पक्ष यो खेलमा। त्रिभुवन आर्मी क्लब जुन किसिमले पाकिस्तानी खेलाडीलाई हिजोको खेलमा रोकेको थियो, आजको खेलमा भने सकिरहेको छैन त्यो फर्म।
अहमद मुस्तफाका प्रहारहरू त मलाई अझै डेडली लाग्छन्। त्यस्तो प्रकारको स्पाइकहरू रोकेको टिम यहाँ पनि फकरुद्दिन त आरामसँग जम्प गरिरहेका छन्, केही छैन, माथिबाट जस्ट प्रेस डाउन मात्रै गर्दैछन् उनले। हेर्नुहोस् यहाँ पनि दबाएका मात्रै छन् माथिबाट, त्यो जोरदार प्रहार पनि होइन।
त्यो एउटा टेक्निक जस्तो पनि हो, एउटा पुस गरेर त्यो बललाई स्कोर गर्ने होइन। अब खेल्नेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि युज टु हुँदै गयो भने चाहिँ यो प्लेयरले यस्तो हान्छ है भन्ने टाइपको भइसकेपछि त्यही अनुसारको डिफेन्स, त्यही अनुसारको ब्लकिङ गर्दै जानुहुन्छ। सायद आर्मीको टिमले पछि बिस्तारै रिकभर गर्नुहुन्छ कि।
हेर्नेछौँ हामी भिआइपी स्ट्यान्डमा स्पोर्ट्स मिनिस्टर बब्लु गुप्ता सहित नेपाल भलिबल सङ्घका पदाधिकारीहरू। यहाँ टिभीको निकै नै राम्रो सर्भिस थियो यो। मुबासर विसल छ, विसल छ, इन्टरनेसनल रेफ्रीले सिग्नल दिएका छन् टिपटप हेल्प नेपालको पक्षमा, र सायद यहाँ सेकेन्ड रेफ्रीको कल थियो त्यो
के थियो अब हेरौँ रिप्लेमा।
रिप्ले नै आधा आयो खास, त्यस कारणले गर्दा पनामिका पनि चुप लाग्नु पर्यो बिचमा। सुनिल लड्ली पुरी गर्ने गरेर प्रहार गरेका छन्, तर जोरदार गरेका छन् उनले। यतिको त शक्ति चाहिएको छ आज। हिजो 5 सेट खेलेको टिम हो, त्यस कारणले गर्दा हुन पनि आर्मीको स्टामिना आज गएर सर्च गर्नेछन् उनीहरू, रिप्लेमा हेर्नेछन्। एउटा तारी भएको अग्लो अग्लो बलशाली बाहुबली 9 नम्बरको जर्सीको खेलाडीको नाम के रहेछ त थाहा पाएका छैनन् भने आर्मीका कोही खेलाडी या आर्मीको टिम या समर्थकहरूले पनि। सूर्य, मुबासर, कासिफ, राजा, यसरी बचाउनुपर्छ बाजा। कोर्टको माहौल के भन्ने, बस सेट पोइन्टमा मात्र अब छ टिपटप हेल्प नेपाल। केही राम्रा अनुहारहरूले भने अलिकति मन खुसी बनाएका छन् यस कभर हलमा। जसरी सुनिल बोहराले अहिले आर्मीको केही भए पनि सेलिब्रेट गर्ने चान्स दिए, तर त्यो बडी ल्याङ्ग्वेज हेर्नु, शारीरिक भाषा, त्यो आर्मीको जोस होइन यो। अर्जुन अझै पनि त्यो मिराकल के हुन सक्छ यो सेटमा। Set point rally Tiptop help नेपालको लागि। राजा ब्लक, ब्लक, ओ होइन, अब पक्कै पनि छ, ब्लक छ।
मलाई अब उत्साह केही बढ्न थालेको छ दर्शकवृन्द। अझ एक दुईवटा अङ्क, त्यसपछि फेरि एउटा रोमाञ्चकता उत्पन्न हुनेछ यस सेटमा। एकदमै साइलेन्स देखिएको, डेड देखिएको सेटमा। अर्जुन भन्दै थिएँ म भन्दै थिएँ, तर होइन, इनोभेटिबल थियो। टिपटप हेल्प नेपालले जितेको छ दोस्रो सेट पनि। 25-21ले आफ्नो पक्षमा पारेको छ भूपेश। निराशाजनक प्रदर्शन विभागीय टोलीबाट।
निकै फितलो यहाँ 25-21मा पहिलो सेट जितेको थियो। दोस्रो सेट पनि त्यही अङ्कमा जित्न सफल। एकदमै राम्रो प्रदर्शन आज टिपटप हेल्प नेपालको एउटा च्याम्पियन टोलीले आफ्नो च्याम्पियन शैली देखाएको छ। अब यो सेटमा सोझै जाने तयारी हुनेछ यो टोलीलाई, सोझै सेट जित्ने तयारी हुनेछ यो टोलीलाई। तयार हुनेछन् सबै खेलाडी।
परमिका, के लाग्छ, त्रिभुवन आर्मी विभागीय टोली जो चिनिन्छ मेन्टालिटी मोन्स्टरको रूपमा, के त्यो सोझै जुन भूपेशले भन्नुभयो, औल्याउनु भयो, के त्यो गर्न देला? तपाईँलाई लाग्छ त्यो?
आजको गेम हेरेर चाहिँ इभन म पनि अब अलिकति उस नै भएको छु, किनभने विभागीय टोलीमा सबसे मनपर्ने टिम भनेको मलाई आर्मीको टिम हो। Always I used to support this team होइन, अरू बेला पनि। अनि आर्मीको टिमले आज जस्तो नाम आर्मी भन्ने नाम त्यो टाइपको गेम देखाउनु भएन जस्तो लाग्यो मलाई यो फर्स्ट सेकेन्ड सेटहरूमा हुन्छ नि, त्यो डिफेन्समा कमजोरी देखियो। अब स्पेसली मेन खेलाडी डिभिजी होइन, उहाँकै पनि आज कमी कमजोरी हुन पुग्यो। हुन त अब एउटै सधैँ हुन्छ भन्ने त छैन होइन, त्यो थियो होला होइन। अब सबै त्यही हो, अब गेम टिम गेम हो होइन, एउटाले मात्र ब्लेम गर्न पनि मिल्दैन। अब त्यहाँनिर हो होइन, एउटाले मात्र ब्लेम गर्न पनि मिल्दैन। अब त्यहाँनिर सबैको कमी कमजोरी हुन्छ। ठिकै छ, अब थर्ड सेट अझै बाँकी छ, हेर्दै जाउँ के हुन्छ।
र अहिलेसम्म पनि त्रिभुवन आर्मी दुई सेट गुमाइसकेको छ। र अहिलेसम्म पनि त्रिभुवन आर्मी दुई सेट गुमाइसकेको छ। Do or die situation उनीहरूको लागि। र टिपटप हेल्प नेपाल अर्को एकपटक सक्सेसफुल्ली आफ्नो टाइटललाई डिफेन्ड गर्ने रणनीतिमा छ र आधा काम पुरा पनि गरिसकेको छ त्यसको लागि। त्रिभुवन आर्मी अहिलेसम्म त त्यो आर्मी देखिएको छैन जुन हामी चिन्छौँ। र यो फाइनल अगाडि जसरी बढिरहेको छ, के आर्मीले त्यो मुड चेन्ज गर्न सक्छ? पर्खाइमा छौँ हामी र गर्नु पनि पर्नेछ, किनकि आज यो ग्रान्ड फिनालको निमित्त एक्साइटमेन्ट धेरै आइछ फ्यानहरूको। टिपटप न्यू डायमन्डले त्यो जितेर कभर हलको माहौल जस्तो बनाएको थियो। यहाँ टिपटप हेल्प नेपाल अब त्यसरी नै बनाउन चाहन्छ। के गर्नेछ आर्मी? यो set do or die set, गर या मरको अवस्थामा सुरु भएको छ। हामी कुरा गर्दै थियौँ आज फखरुद्दिनका मात्रै, नरबहादुरलाई पनि हेर्नुहोस्, दोहोरो झड्का त्रिभुवन आर्मीमाथि।
त्यहाँ देख्न सक्छौँ नेपाली प्लेयर पनि कम हुनुहुन्न।
ब्लक अर्जुन छन् यहाँ, तर हेरौँ डिफेन्ड कसरी गरेको छ। यहाँ केही नेट टच फाउल हुन पुग्यो होइन भने डिफेन्स हेर्नुहोस् टिपटप हेल्प नेपालको। र नेपाल पुलिस क्लबको महिला टिम थियो त्यहाँ, आज उपविजेता बनेको छ। एनबिए लिगमा हार बेहोरेको बदला लिएको छ टिपटप न्यू डायमन्डले।
4 वर्ष पश्चात आज च्याम्पियन बन्न सफल भयो टिपटप न्यू डायमन्डको महिला टिम एनबिए च्याम्पियनसिपमा। तर आर्मी पनि त्यही वर्ष जितेको थियो, 2078मा यो थियो, हेल्प नेपाललाई 3-1 हराएर। त्यसपछि हराउनै सकेको छैनन् कसैले पनि टिपटप हेल्प नेपाललाई फाइनलमा। यसपटक पनि अर्जुन, राम्रो सट थियो। मनिष, चान्स हुनेछ त्रिभुवन आर्मीले अग्रतामा जाने, तर होइन, त्यहाँ पनि फम्बल हुन पुग्यो। मनिष दोस्रो पटक त कसरी छोड्नेछन् र?
अहिलेको अट्याकिङमा ब्लकरहरूको टाइमिङ सायद अलिक मिस भएको थियो। ठ्याक्क उहाँहरू झर्नु जोइनिङमा पनि देख्नुभयो हामीले, त्यहाँनिर मिस हुन पुगेको छ उहाँहरूको।
फकरुद्दिनको सर्भिस त्रिभुवन आर्मीको लागि, यो सर्ट रहेको छ, डिबी is back, तर उनी त आए कोर्टमा, आएको छैन त्यो लय। 7-7। डिबी त आए, तर त्यही छ नतिजा, जे कारणले गर्दा बाहिर गएका थिए। यसपटक फेरि दुर्गा छन्। आज बस एकजना खेलाडी जो लागि परिरहेका छन्, दुर्गा बहादुर खड्का। उनले पनि आज केही पनि कमी गरेका छैनन्।
आर्मीको टिमको आज त्यही क्विक बलहरूबाट अलिक बढी स्कोर आएको देखिन्छ ओपन अट्याक भन्दा पनि।
तर डिफेन्समा पनि अझै पनि कमजोरी छ, ब्लक भइरहेको छैन। यहाँ पनि हेरौँ अर्को एउटा कमजोरीको नमुना। पहिला त फ्रन्ट ब्लक, त्यसपछि डिफेन्स, त्यो ओभरअल डिफेन्सिभ स्ट्रक्चर नै त्रिभुवन आर्मीको आज भत्किन पुग्यो। डिबी सायद धेरै पछि यो अङ्क हुनेछ।
अहिलेको प्रहार भने अलिकति थोरै जति प्रहार गर्नुहुन्थ्यो त्यो त होइन, त्यो लेभलभन्दा त अलिक कमै छ होइन, तर जे होस् अलिकति पावरफुलको कारणले गर्दाखेरि त्यो ब्लकिङ भएन।
प्रेसरमा छन् यहाँ क्याप्टेन धनबहादुर भट्ट छेत्री। सन्तोष, उनको रिसिभ नै रह्यो पहिलो कारण त हेल्प नेपाल यो स्थितिमा हुनको लागि। ओ शरण, उत्कृष्ट उत्कृष्ट काम गरेका छन्, तर अनलकी भन्नुपर्नेछ यहाँ।
एकदमै राम्रो प्रयास थियो, त्यति टाढाको बललाई उहाँले गएर भेटेर अझ फर्काउनु पनि भएको थियो, तर त्यहाँ अलिकति मिस्टेक हुन पुग्यो।
कसिफको सर्भिस, शरण आउनेछन् सुनिल, कति मजाले रोकिदिन्छन् उनीहरू। तीनजना पाकिस्तानी खेलाडीहरू मिलेका थिए। यसपटक सन्तोष, ओ सन्तोष राई, डिबीको सट बाहिर छ, तर सन्तोष राईको त्यो डिफेन्स म्याजिकल, इम्पोसिबल रहेको थियो त्यो डिफेन्स गर्न। सन्तोष राईले कसरी गरेका थिए, म त अचम्ममा छु। र डिबीको सट पनि बाहिरियो।
मलाई स्पाइकिङमा त्यो गुजबम्स आउने, फ्रिज हुने हुन्थ्यो भने आज मलाई डिफेन्समा भइरहेछ त्यो। त्यस्तो राम्रो डेड झरिसकेको बल, त्यत्रो सानो बलहरूलाई पनि कसरी उठाइराख्नु भएछ उहाँले।
सन्तोष राई डिफरेन्स मेकर आजको यस फाइनलमा। दुर्गा बहादुर खड्काको सर्भिस यो। गाह्रो छ, यसरी नै त गाह्रो छ आर्मीलाई। मुबासर हेरौँ, ब्लक भएको खण्डमा पनि कहाँ जान्छ।
अफ भइरहेको छ, गलत हौ। सर्भिस मिस, डिफेन्समा कमजोरी। धेरै कुराबाट पछि छ आज त्रिभुवन आर्मी क्लब। महत्त्वपूर्ण सेट आज, यो महत्त्वपूर्ण सेट छ। यो सेटमा भने केही गर्नुपर्ने छ। यहाँ अर्जुन नेपाली आउनेछन्, केही समय होल्ड गर्नेछन् आफ्नो अङ्क यहाँ, तर कन्टिन्यू गर्न सकिरहेको छैन यो टिमले आफूलाई।
प्रेसर लिएर खेलिरहेका छन् उनीहरू। मेन कुरा त नयाँ टिम छ, युवा छन् धेरै खेलाडीहरू। सुनिल ब्लक हेरौँ, कति राम्रो डिफेन्स छ हेल्प नेपालको। शरण, उनलाई पनि धेरै मेहनत त गरेका हुन् खास रोक्न। यसरी नै, यसरी नै केही त चाहिएको छ आर्मीलाई ऊर्जा। अहिले पनि समर्थकहरूको आवाज सुनियो बल्ल। कवडल थोरै भए पनि गुन्जायमान भएको थियो अहिले।
हरिहजुर थापा छन् सर्भिसमा, कति पुर्याइदिन्छन्, कति आनन्दले पुर्याइदिन्छन् कासिफसम्म त्यो बल सन्तोष राईले।
एकदमै हल्का के मेरो यो स्पाइकर भन्दाखेरि नि आँखा त्यहीँनिर कहिले त्यो डिफेन्स गर्नुहुन्छ र त्यो पोजिसन हेरौँ, त्यस्तो त्यो हुन्छ नि एकदम राम्रो त्यो तरिकाले गर्नुहुन्छ नि जुन त्यो हेरौँ मात्र भइरहेको छ कि मलाई यहाँ।
र खालि सन्तोषले मात्र पाइरहेका छन् के आर्मी अरू केही फरक गर्न सक्छ सर्भिसमा? अब उनले त आरामसँग दिनेछन्, अरूलाई के गाह्रो बनाउन केही त्यो एउटा अप्सन हुन्छ पानामिका? के लाग्छ सर्भिस गर्दाखेरि अब जोनहरू अरू अन्य जोनहरू हेर्न सक्छ त्यसो भए आर्मीले?
अफकोर्स त्यो लिबरो स्ट्रङ छ भने, किनभने त्यहाँ अरू प्लेयरहरू पनि सायद विक हुनुहुन्छ होला, उहाँलाई अट्याक गर्ने त्यो तरिकाको हुन्छ। तर त्यस्तो भन्नुपर्दाखेरि उहाँ जस्तै राजा हुनुहुन्छ, उहाँको डिफेन्स त्यतिकै स्ट्रङ छ फेरि।
अब पनि सुनिएको छ त्यो गडगडाहट। फकरुद्दिन, ओ यसपटक पनि लिबेरोले रोकेका छन्। Third line attack Sunil Bohara, brilliant. अब हेरौँ कभरल बल्ल अब मजा आयो यो सुन्दा।
गुन्जाहट आएको छ यहाँ। तेस्रो सेटमा आइसकेपछि लगातार दुई सेटमा आवश्यक थियो यो किसिमको इनर्जी, अझै पनि ढिला भइसकेको छैन। त्रिभुवन आर्मी क्लब खेलमा फर्किने तयारीमा छ।
वाउ, क्या माहौल छ, क्या एटमोस्फियर बनेको छ अहिले कभरलमा समर्थकहरूको। यही त मिस भइरहेको थियो आजको यस खेलमा। अब नाचगान बढ्न थालेको छ, त्यो एनर्जी देखाएको छ जुन आर्मीले अहिले थोरै भए पनि, तर शान्त बनाउन चाहन्छन्। फकरुद्दिन, ओ भएन, आउट स्पाइक, त्यो खुसी दोब्बर हुनेछ फ्यानहरूको। फकरुद्दिन शान्त पार्न चाहन्थे। अब हेर्नुहोस् डान्स, अब हेर्नुहोस् नाच, अब के हेर्नुहुन्छ तपाईँ, सबै दृश्य आउनेछन् अगाडि।
Time out by TTL.
बस यही थियो आवश्यक, आर्मीले यही गर्न सकिरहेको थिएन। पहिलो सेटमा गरेको थियो अलिअलि भूपेश, त्यतिखेर सुनेका थियौँ। त्यसपछि त हेरौँ त्यसपछिको यो माहौल आवश्यक हुन्छ, आवश्यक हुन्छ यस्तो। र तपाईँको गेमले नै यो त्यो बनाउने, थोरै भए पनि आर्मीलाई आत्मविश्वास आइरहेको हुनुपर्छ। र त्यसपछि अझ यो सपोर्ट देखेर त सायद झनै डबल एफर्ट हामीले लगाउनुपर्छ सोचिरहेका हुनुपर्छ उनीहरूले।
मिस गरिरहेका छन् यहाँ फकरुद्दिन, मिस गरिरहेका छन्, ब्लक भइरहेको छ उनको। अर्जुन चलेका छन्, अब अर्जुन आइरहेका छन्। त्यसपछि सर्ट लाग्न थालेको छ सुनिलको। दुवैजना खेलाडी अब राम्रो अवस्थामा छन्। दर्शकहरूको गुन्जाहट सुन्नुहोस् यो। फकरुद्दिन धेरै लामो समयसम्म सेलिब्रेसन गर्ने मौका दिने छैनन् त्रिभुवन आर्मीलाई। अब गुन्जाहट गर्नुहोस्, अब गराउनुहोस्, अब आउँछ सेलिब्रेसन भनिरहेका छन् समर्थकहरूलाई। खोइ भोटिङ
आफ्नो फ्यान बेसलाई पनि, टिपटप हेल्प नेपालका पनि त समर्थकहरू छन् कवडलमा, अब उनीहरूलाई भनेका छन् तपाईँहरू किन चुप। अब त डिबी आज नै यो त्यस्तो दिन हो जहाँ डिबी भट्टको लागि भने निराश हुनुपर्ने हुन्छ,
Substitution by TSC, number 1 out, number 6 in.
Disappointment.
1 1 in.
Receive पनि लिन सकेका छैनन् सबै मोडल स्तब्ध। डिबीको त्यो मोडल स्तब्ध, डिबीको त्यो रिसेप्सन एरर पछि नरबहादुर अब भने सायद जुम्बुर आउनेछ, किनकि बराबरी अङ्क हो यो त्रिभुवन आर्मीको।
बराबरीको अवस्थामा यो तेस्रो सेटमा आइसकेपछि टोलीहरू, दुवै टोली एकदमै राम्रो भइरहेको छ। फकरुद्दिनले के गर्नेछन् यहाँ? टिपअप गर्न चाहन्थे, राम्रो बल पनि छैन, त्यसलाई कटाउनु पर्नेछ यहाँ। पुनः पनि चान्स हुनेछ फकरुद्दिनलाई। यो पटक यही हो फकरुद्दिनको खेल भनेको। हेर्नुहोस् यहाँ, अब गर्नु सुटिङ। अघि त्यही भनिरहेका थिए र हेल्प नेपालका समर्थकहरू उठेका छन्, अब जागेका छन्, हामी पनि समर्थन गर्छौँ भनिरहेका छन्।
शरण सामरी छेत्रीको यो स्पाइक ब्लक पुनः पनि त्यही कमजोरी गरिरहेको छ। एकपटक आइरहेको थियो अग्रतामा, फेरि आउने मौका थियो, कन्टिन्यू गर्ने मौका थियो, तर फखरुद्दिनले सम्पूर्ण दृष्टिकोणबाट कमजोर बनाइदिएका छन् त्रिभुवन आर्मी क्लबलाई आज।
स्पाइकिङमा धेरै नै कमजोर ल्याक गर्यो आज त्रिभुवन आर्मीले। अर्को एकपटक मुबासर राजा वाटु, फ्यान्टास्टिक ब्लक भनेका छन्, यो कोर्ट मेरो हो, यहाँ मेरो राज चल्छ। ल हेर्नुहोस्, गए फ्यानहरूसँग।
हाँ खाना।
स्पाइक आज त्रिभुवन आर्मीको अत्यन्तै कमजोर रहन पुग्यो। डिफेन्स त थियो थियो, रिसिभिङमा त थियो थियो प्रब्लम, स्पाइक पनि त कहाँ पुरा भएको देख्नु भएको छ तपाईँले। डिपी चलेका छैनन्, सुनिल चलेका छैनन्, शरण रोकिरहेका छन् भने को छन् त? कोही त चलेका छैनन् अट्याकमा पनि।
अलिकति Bahadur Khadka केही भइरहेको छ उनीबाट।
End of the timeout.
दुर्गा बहादुरले बरु अलिअलि गरेका छन् अङ्क दिलाउने सवालमा।
दुर्गाबहादुरले के गरिरहेका छन्। त्यसबाहेकको खेलाडीहरू आजको खेलमा निकै कमजोर। अब त तेस्रो सेट हो, यहाँ अग्रता हुनुपर्थ्यो आर्मीको यदि कमब्याकको मेन्टालिटी भएकोमा, तर टिपटप हेल्प नेपालले त्यो मेन्टालिटीलाई एकदमै कमजोर पारिदिएको छ। फखरुद्दिनले गर्नेछन् सर्भिस। यहाँ हरिहजुरले सेटअप गराइदिएका छन् र ब्लक मनिष मानन्धर यो पटक ब्लकमा उनी आज एकदमै राम्रो भइरहेको छ। ब्लक हेरौँ यहाँ मनिष मानन्धर।
र अर्को स्पाइकर थियो सूर्य, म भन्दै थिएँ, नाम लिँदै थिएँ र सूर्य पनि अब ब्लक। कसले दिलाउने अङ्क, कसले? यसपटक टिप डाउन गरे तर पनि डिफेन्स गरिसकेको छ हेल्प नेपालले। आह, क्या टिम छ यो। दुर्गा उनी नै हुन्। ओ सन्तोष, राम्रो टाइप थियो तर विसल छ, विसल सुरुमै आइसकेको छ, आर्मीले अङ्क सुरुमै पाइसकेको छ। विकास गुरुङले भनिदिएका छन् खेल्नुहोस्, मैले अङ्क दिइसकेँ। 3 अङ्क, तेस्रो सेट त्रिभुवन आर्मी। मैले पहिलो सेटको पहिलो फर्स्ट सर्भिस हुँदा भनेको थिएँ कि यदि त्रिभुवन आर्मीको त्यो 4 वर्ष पश्चात त्यो च्याम्पियनसिप जित्ने हेल्प नेपाललाई हराएर त्यो लक्ष्यको बिचमा कोही उभिएको छ भने त्यो हो फखरुद्दिन। र
चान्स हुनेछ यहाँ र दुर्गा बहादुर खड्का, हामीले कुरा गरिरहेका छौँ उनलाई। यो टिमले आज यदि यो सेटमा कमब्याक गर्न खोजेमा, यदि सकेमा, यदि गेम आफ्नो पक्षमा आएमा उनलाई श्रेय जानेछ। महत्त्वपूर्ण महत्त्वपूर्ण अङ्क दिलाइरहेका छन् उनले।
श्रेय मात्रै होइन, धन्यवाद भन्नुपर्नेछ। पुरा आर्मी टिमले दुर्गा बहादुर खड्कालाई त्यो हिसाबले खेलेका छन्। उनको एकल प्रदर्शन त त्यस्तो किसिमको छ। अर्को एकपटक ब्लक त्रिभुवन आर्मी अब पनि डिफेन्सिभ पोइन्ट ल्याइरहेको छ। हरिहजुर थापा पनि थिए पोजिसनमा। अहिले 1 अङ्क अब मार्जिनमा। शरण एकपटक फेरि होइन, ओ बचाए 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 यहाँ शरणले आफैले। मुबासर मौका दिने छैनन्।
यो खेलमा डिफेन्सिभ पोइन्ट आइरहेको थियो, त्यसपछि लागिरहेको थियो। अब डिफेन्सिभ पोइन्टमा पनि बलियो छ त्रिभुवन आर्मी क्लब, तर सकिरहेको छैन यहाँ। मनिष मानन्धर आउनेछन् सर्भिसका लागि। यहाँ दुर्गा बहादुर खड्का, उनलाई पनि रोकिएको छ अब र पटक आउट हुनेछ। ब्लक पनि सकिरहेको छैन, मिस भइरहेको छ ब्लक पनि यहाँ। मुबासर राजा यो पटक टिमका लागि।
निरुता ठकुन्ना एन्ड टिम एपिएफ तेस्रो स्थानमा चित्त बुझाएको छ यस वर्ष। यही त हो कमजोरी आजको, केही पनि कुरा सही गइरहेको छैन आर्मीको लागि।
अब निकै सहज यहाँबाट टोलीलाई, यो टोली अब सहज बनाउन चाहन्छ यो खेललाई।
Timeout by TAC.
मुबासर राजा र फखरुद्दिन यो दुईजना खेलाडीले नै आर्मीको पुरा मनोबल ध्वस्त बनाइदियो उनीहरूले, तीनजना पाकिस्तानी खेलाडीहरूले। मनिषको पनि उत्कृष्ट प्रदर्शन र Different के बनाउँछ भने रुकुम पश्चिमको तुलनामा, डिफ्रेन्ट के बनाउँछ भने रुकुम पश्चिमको तुलनामा टिपटप हेल्प नेपाललाई त्यो हो नेपाली खेलाडीहरूको प्रदर्शन।
End of the timeout.
तीनजना पाकिस्तानीले त त्यहाँ पनि राम्रै गरेका हुन् कुरा गर्ने हो भने त, तर फरक कहाँ छ? टिपटप हेल्प नेपालसँग नेपाली खेलाडीहरू पनि राम्रा छन्, सन्तोष छन्, मनिष छन्, चिरन छन्, नरबहादुर आइसकेका छन्। हेरौँ हेरौँ यो प्रकारको रिकभरी कसले गर्छ, डिफेन्स कसले गर्छ हेर्नुहोस्। सायद अङ्क पनि लिन बेर लाउँदैन नि यहाँ, तर होइन नेटमा जान पुगे अहिले मुबासर राजा,
कृपया मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला।
नेटमा प्रहार गर्न पुगे, होइन भने बेर लगाउँदैन थियो खास हेल्प नेपाल।
सहज बनाइदिएको छ। यो डिफेन्स हेरौँ, यो टिमको सबै किसिमबाट एकदमै पर्फेक्ट बनेको छ आज Tiptop Help Nepal. Tribhuvan Army Club भने यो फाइनल खेल हो भन्ने बिर्सिसकेको छ। यहाँ मुबासर राजाले याद दिलाउनेछन् अब त्रिभुवन आर्मी क्लबलाई, यो फाइनल खेल हो, खेल्नुहोस् तपाईँहरू, याद दिलाइरहेका छन् र याद दिलाउनु पर्नेछ पनि। सेमी फाइनल खेलमा एकदमै राम्रो प्रदर्शन गरेको थियो टोलीले, फाइनल खेलमा त्यसको केही चाम देखेको छैन। सुनिल खोज्दैछ यहाँ बल, सुनिल पुनः पनि आउनेछन् र यो पटक त्रिभुवन आर्मी क्लब केही राम्रो बनाउन खोज्दैछ, राम्रो मुभ बनाउन खोज्दैछ। यहाँ धेरै टाढा भइसकेको छैन, भेटाउन सक्ने मनसाय बनाउनु पर्नेछ यहाँ।
र म भनिरहेको थिएँ कि यदि एक सेट जित्न सक्थ्यो भने आर्मीले त्यसपछि अझ उनीहरूको लागि एडभान्टेज हुन्थ्यो, त्यो हो स्ट्यामिनाको। तर यही सेट जित्न नदिने चक्करमा छ टिपटप हेल्प नेपाल र फकरुद्दिन त मिसन लिएर आएका छन् त्यही हो। यसपटक भने आर्मीले अङ्क पाएको छ ओभरल्यापको कारण। टच थियो थर्ड लाइनको त्यो टच लाइन, त्यस कारणले गर्दा ओभरल्याप हुन पुग्यो लाइनमाथि। कसिफ, मुबासर, इजी इजी 20 अङ्कमा पुगेको छ टिपटप हेल्प नेपाल, मात्र 5 अङ्क टाढा च्याम्पियन बन्नबाट। कमजोरी पनामिका छ, धेरै कमजोरी। आर्मीको एकदमै फितलो खेल, हिजोको त्यो रुकुम पश्चिम विरुद्धको खेलको 5% पनि खेलेन। हेरौँ अर्जुनका प्रहारहरू पनि रोकिरहेको छ। हुन त्यसमा त सर्वाधिक धेरै श्रेय जान्छ यो डिफेन्सलाई टिपटप हेल्प नेपालको। कडा प्रहार फकरुद्दिनबाट यसपटक पनि लिबेरो निडाउन भएका छन्, सरेन्डर गरेका छन्। अरू के गर्न सक्थे यो शक्तिको अगाडि?
आजको यो फाइनलमा चाहिँ डिफेन्समा सन्तोष राई र स्पाइकरमा फकर उद्दिन एकदम छाइरहनु भएको छ जस्तो लाग्छ मलाई।
सन्तोष, कसिफ, फकरुद्दिन आउनेछन्, सुनिल ब्लक अझै पनि कन्टिन्यू छ, रोकेको छ र्याली त्रिभुवन आर्मीले, तर फाइदा उठाउनेछन् नरबहादुर सुनार।
को छैन यो टिममा,
अब फ्यानहरू उठिसकेका छन्, मेन कुरो त उठेर बाटो तताउँदैछन्।
Substitution by THC.
हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा घरतिरको बाटो हिँडिसके आर्मीका समर्थकहरू।
Number 1 out, number 6 in.
ठुलो ठुलो आशा भरोसाको साथमा आएका थिए, आज रोमाञ्चक फाइनल देखिनेछ। तर मलाई लाग्छ रुकुम पश्चिमका समर्थकहरू अत्यन्तै अत्यन्तै दुखद महसुस गर्नेछन् आफैलाई। रुकुम पश्चिमको टिम पनि इभन कम्तीमा हामी जान्थ्यौँ भने त एटलिस्ट केही फाइट दिन्थ्यौँ।
अवश्य पनि हुने थियो त्यो रुकुम पश्चिमको
पाकिस्तानी खेलाडीहरू थिए,
मेन्टालिटी थाहा हुने थियो, के किसिमको हाइट थियो।
अहमद मुस्तफा थिए त्यहाँ, मिस गर्नेछन् फ्यानहरू। आर्मीले स्तब्ध बनाइदिएको थियो सेमी फाइनलमा उनीहरूको टिमलाई र आज हेर्नुहोस् समर्थकहरू खेल्न सकिँदै घरतर्फ। फकरुद्दिन बस यहाँ पनि राम्रो टाइप रह्यो।